आस्थाजीको पनि छ, आस्थाजीसँग तपाईँले धेरै काम सँगै स्टेजमा
मैले पनि भोगेको छु। एउटा हुन्छ नि, मैले देखाइहालेँ इक्जाम्पल के भोगेछ त भन्ने कतिको गुनासो होला होइन। मैले चाहिँ यो लकेट छ नि जुन सुन देखायो भनेर चाहिँ अब कसैले नभन्ला नि, यो मैले यो लकेट लगाइरहेको छु है। यो धेरैचोटि मैले लाएर आवाज जात गरेँ, 20-25 चोटि जति यो नेपालभित्रकै एयरपोर्टमा लाएर छिरेँ, कहिले त्यस्तो भएको थिएन। तर एक दिन चाहिँ यसले गर्दा पनि आधी घन्टा एक घन्टा जति उभिएको थिएँ।
तपाईँले यो उसमा चाहिँ सिक्रीमा चाहिँ बुलेट राख्नु भएको छ होइन?
यो बुलेट जस्तो छैन, यो टोटल्ली ऊ हो, गोल्ड हो।
बुलेटको
तर पनि अब उहाँहरूले चाहिँ बुलेट जस्तो चाहिँ हजुर हजुर।
गोल्डकै हो त्यो आकार मात्रै तपाईँले बुलेटको दिनुभयो।
अनि यो समस्या भोगेको छु। उहाँहरूको रुल्स नै अलिकति अब कि त सधैँ लागू गरिरहनु पऱ्यो, त्यो उहाँहरूको रुल्स पनि फरक फरक छ। कहिले चाहिँ हामीलाई बेल्ट फुकाल्नु पर्ने, कहिले चाहिँ त्यतिकै पनि जान पाउने, यो हरेक खालको छ क्या रुल्सहरू पनि।
तपाईँ कोट फुकाल्नु लाउनु लाग्छ कि लाग्दैन तपाईँलाई ज्याकेट?
लाग्छ, कहिले फुकाल्न लाउँछ, कहिले त्यतिकै पनि छिर्न दिन्छ, यो बुझ्नै नसक्ने। यसमा अब आस्थाको गल्ती अथवा उहाँ हाम्रो प्रहरीको गल्ती म यो कुनै पनि मैले बुझेको छुइनँ होइन। र ठिक छ, अब गल्ती भइहाल्यो होइन, अब आस्थालाई पक्रिनै पर्छ जस्तो चाहिँ लाग्दैन, किनकि माफी गल्ती मान्छेबाटै हुन्छ, अनि माफी पनि त उहाँले माग्नुपर्छ। गल्ती गर्नेले माफी मागिसकेपछि अलिकति छुट हुनुपर्थ्यो होला सायद।
स्वागत छ र हामीसँग हुनुहुन्छ उमेश राई। उमेश राई भनेपछि को भनेर नहुन यहाँ देखिसक्नु भएको छ। अनि फेरि उहाँलाई सबैभन्दा चिन्ने नाम चाहिँ फुलन्देकी आमा। यो नामको पछाडि मैले कुनै फुलबुटा भरिरहनु पर्छ जस्तो लाग्दैन। उमेश राईलाई पनि यो ओझेल पारिदिएको छ यो नाममा। कतिको टेन्सन हुन्छ यो नामलाई ओझेल पार्दाखेरि?
उमेश राईलाई ओझेल पार्दा मलाई त्यस्तो लाग्दैन, जे होस्, उमेश राई त छँदैछ नि, तर पनि फुलन्देको आमा चाहिँ हुनै पऱ्यो कि। उमेश राई त आफ्नो आफ्नो छँदैछ, तर पनि जुन मेरो फुलन्देको आमा छ त्यसलाई माया गरिदिनु भएर पो त अब सबैजनासँग यसरी नजिक हुन पाइएको छ।
आज हामी खासमा चाहिँ हायतमा छौँ। यहाँ कति बजे? झन्डै झन्डै 11 बजी लागिसकेको छ। अनि 11 बजी राति फुलन्देकी आमालाई यो हायतमा चाहिँ हामीले किन भेटिरहेको छौँ यहाँ? खासमा चाहिँ के छ यो खासमा?
आज
के गर्लफ्रेन्डसँग हो कि फुलन्देको बाउसँग हो कि के हो?
एउटा कुरा नि, यदि गर्लफ्रेन्डसँग हाइटमा आएको भए तपाईँहरूको सामु म एक्लै हुन्थेँ, गर्लफ्रेन्ड नजिक हुन्थ्यो, ताकि तपाईँहरूले भेट्नै पाउनुहुन्न थियो। अहिले कुन ठाउँमा हाइटको चाहिँ कहाँनिर कुन कुनामा हुन्थ्यो होला। स्पेसली आज हाइट होटलमा चाहिँ
भनेपछि आज चाहिँ हामीले गर्लफ्रेन्ड मिस गऱ्यौँ भने त्यसो भए तपाईँले मिस गरिरहनु भएको छ?
छैन, कहिले नै भएको थियो गर्लफ्रेन्डसँग होइन। आज स्पेसली भन्नुपर्दाखेरि रमाइलो आफ्नो ठाउँमा छ भनिदिउँ न है सबैजनालाई। विशेष गरी चाहिँ world Nepali music award चाहिँ वितरण भइरहेको थियो। त्यसमा चाहिँ मलाई पनि हाम्रो आयोजक टिमका दाईहरूले चाहिँ थोरै आइदिनु पऱ्यो, यसो मनोरञ्जन गर्नु पऱ्यो, तपाईँ हामी त हो भन्ने हिसाबले उहाँहरूले भन्नुभयो। त्यही भएको कारणले उहाँहरूको निम्तोलाई स्वीकारेर आएको।
हामीले पर्फर्म पनि हेऱ्यौँ तपाईँको होइन। खासमा चाहिँ यो इन्डोरमा गर्ने पर्फर्म र आउटडोरमा जस्तो कि मेला महोत्सव स्टेजहरूमा चाहिँ बाहिर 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 क्राउडसँग र यहाँ इन्डोर गरिने कार्यक्रमहरूमा चाहिँ भिन्नता के हुँदो रहेछ? कतिको यहाँनिर चाहिँ रमाइलो हुँदो रहेछ अथवा अझ डर हुने अझ कन्सियस हुने के हुँदो रहेछ?
स्पेसली त मैले आफूले महसुस गरेको भने चाहिँ आउटडोरै रमाइलो होला, किनकि इन्डोरमा चाहिँ आजको जुन इन्डोर पनि कुनै ठाउँ रमाइलो हुन्छ, तर आजको जुन अवार्ड कार्यक्रममा चाहिँ स्पेसली मलाई धेरै रुचाउने क्या खालका अडियन्सहरू थिएनन् होला सायद, किनकि स्पेसली धेरै मलाई हुन त युवा युवतीहरूले नि कति रुचाउनु भएको छ त्यो मलाई थाहा छैन, तर स्पेसली धेरै फोकस चाहिँ बालबच्चा अनि बुढाबुढीहरूले चाहिँ धेरै फुलन्देको आमाको क्यारेक्टरलाई चाहिँ धेरै नै रुचाइदिनुहुन्छ होला। अनि त्यो अडियन्स चाहिँ आउटमा पाइन्छ कि यस्तो अवार्डभित्र होइन। त्यही भएको कारणले गर्दाखेरि थाहा भएन, मैले चाहिँ अब गर्नु चाहिँ गरेँ, रमाइलो गरेँ। र स्पेसली मलाई रमाइलो लाग्ने चाहिँ आउटकै हो धेरै चाहिँ।
भनेपछि अब यो प्रोग्रामहरूमा हिँडिरहनुहुन्छ होइन, दौडधुप हुनुहुन्छ। तपाईँ अस्ति भर्खर कता हङकङबाट आउनुभयो कि अहिले भर्खर के छ?
छैन, भर्खर हिजो अस्ति कोहलपुरबाट आएको।
चल्दैछ कोवलपुर एक्सप्रेस हो।
हजुर।
कस्तो रह्यो त बाहिरको अहिलेको जति मेला महोत्सवको कार्यक्रमहरू रहेको छ, तपाईँहरू गइरहनुहुन्छ, कस्तो छ त्यहाँ त्यतातिरको अडियन्सहरू कतिको रमाइलो हुन्छ? अनि पैसा चाहिँ कहाँ राख्नु भएको छ? स्विस ब्याङ्कमा राख्नु भएको छ कि खाल्टो खनेर हाल्नु भएको छ कि के छ?
पैसा खर्च भइहाल्छ, पैसा भन्ने चिज आउने कुरा थाहा भएपछि अगाडि बाटो खोजिसकेको हुन्छ पैसाले। अनि मेला महोत्सवमा रमाइलो हुन्छ, उहाँ र त्यहाँको अब अडियन्सहरूले के भन्नुहुन्छ उहाँलाई रमाइलो लाग्छ लाग्दैन तर मलाई चाहिँ थाहा छैन, तर म आफू गएको ठाउँमा चाहिँ रमाइलो गरेर आउँछु, किनकि त्यहाँको नयाँ मान्छे, नयाँ ठाउँको नयाँ वातावरणसँग घुलमिल भएर आउँछु, त्यही भएर एकदम रमाइलो लाग्छ, रमाइलो गरी बिताइरहेको छु।
तर उमेश राईको चाहिँ आधी दिन आधी समय चाहिँ दिनमा भनौँ न, दिनमा आधी दिन चाहिँ त्यो प्लेनमा हुन्छ अरे होइन? किनभने यतादेखि उता कार्यक्रम, उतादेखि उता कार्यक्रम, उतादेखि उता कार्यक्रम है।
तपाईँहरूको माया, सबैको माया है।
त्यो बेलामा के सोच्नुहुन्छ त्यो प्लेनमा रहँदाखेरि?
प्लेनमा केही सोच्दिनँ, प्लेन चढे जस्तो पनि लाग्दैन। अब त्यहाँ उहाँ पुगेर चाहिँ के प्रस्तुति दिने त्यो सोच्दै जान्छ आदि त है। प्लेनमा के सोच्ने र सोच्ने टाइम पनि त कहाँ छ र, एउटा चक्लेट, अब चक्लेट दिन्छ, चक्लेट टिपेर यसो चक्लेट खोल्दा खोल्दै कुनै एयरपोर्टमा त पुऱ्याइ पनि हाल्छ होइन। 15-30 मिनटको हुन्छ अब फ्लाइट पनि, अब त्यतिमा के सोच्नु, केही पनि सोच्नु, सोच्ने टाइमै हुँदैन, चक्लेट चबाउँदै ठिक्क हुन्छ।
ओके, एयरपोर्टमा चाहिँ नि तपाईँले चाहिँ कतिको मिसबिहेभ हेर्नु भएको छ कि छैन? अहिले एयरपोर्टको कुरा आइहाल्यो, अहिले रिसेन्ट फेरि तातो कुरा चाहिँ फेरि आस्थाजीको पनि छ।
हजुर।
आस्थाजीसँग तपाईँले धेरै काम सँगै स्टेजमा
मैले पनि भोगेको छु, किनकि मैले पनि भोगेको छु। अब यसमा अब कसलाई के भन्ने होइन, अब मलाई भन्न पनि आउँदैन यस्तो कुरा।
खासमा चाहिँ के प्रहरीमा चाहिँ जुन त्यो चेकिङ गर्नेहरू हुन्छ नि, जो प्रहरी जवान हुन्छ अथवा सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनी अथवा सरहरू म्यामहरू हुन्छ नि, उहाँहरूको व्यवहार चाहिँ त्यस्तै रुड हुने हो अथवा के हो त भन्ने चाहिँ तपाईँले त्यो भोग्नु भएको छैन?
हजुर। त्यो चाहिँ खै यादै गरिन्न होइन, भिडभाडमा भन्नु पनि होला नि अब कतिले होइन। अब त्यो मैले चाहिँ भोगेको छुइनँ, तर पनि त्यो त्यस्तै खालको चाहिँ मैले भोगेको छु। त्यो सामान्य अब एउटा हुन्छ नि, मैले देखाइहालेँ इक्जाम्पल के भोगेछ त भन्ने कतिको गुनासो होला होइन। मैले चाहिँ यो लकेट छ नि जुन, यो सुन देखायो भनेर चाहिँ अब कसैले नभन्ला नि, यो मैले यो लकेट लगाइरहेको छु है। यो धेरैचोटि मैले लाएर आवाज जात गरेँ, 20-25 चोटि जति यो नेपालभित्रकै एयरपोर्टमा लाएर छिरेँ, कहिले त्यस्तो भएको थिएन। तर एक दिन चाहिँ यसले गर्दा पनि आधी घन्टा एक घन्टा जति उभिएको थिएँ।
तपाईँले यो उसमा चाहिँ सिक्रीमा चाहिँ बुलेट राख्नु भएको छ होइन?
यो बुलेट जस्तो छैन, यो टोटल्ली ऊ हो, गोल्ड हो।
बुलेटको
तर पनि अब उहाँहरूले चाहिँ बुलेट जस्तो चाहिँ।
गोल्डकै हो त्यो आकार मात्रै तपाईँले बुलेटको दिनुभयो।
हजुर हजुर। अनि यो समस्या भोगेको छु। उहाँहरूको रुल्स नै अलिकति अब कि त सधैँ लागु गरिरहनु पऱ्यो, त्यो उहाँहरूको रुल्स पनि फरक फरक छ। कहिले चाहिँ हामीलाई बेल्ट फुकाल्नु पर्ने, कहिले चाहिँ त्यतिकै पनि जान पाउने, यो हरेक खालको छ क्या रुल्सहरू पनि।
तपाईँ कोट फुकाल्नु लाउनु लाग्छ कि लाग्छ छैन तपाईँलाई ज्याकेट?
लाग्छ, कहिले फुकाल्न लाउँछ, कहिले त्यतिकै पनि छिर्न दिन्छ, यो बुझ्नै नसकिने।
भनेपछि आस्थाजीको त्यो प्रकरण त हेरिरहनु भयो होला तपाईँ पनि एज अ कलाकार भएको कारणले
सायद यत्रो काण्ड मचिनलाई होला आस्थाजीकोमा खोल्न लाग्यो, कहिले चाहिँ हामीलाई नखोली पनि छिराएको छ। म हो भोगेको कुरा त भन्ने हो नि त है, कतिले राम्रो भन्ला कतिले नराम्रो भन्ला, त्यो मलाई थाहा भएन। तर पनि मैले भोगेको कुरा अब बेल्ट फुकाल्नु पऱ्यो भने फुकालिरहनु पऱ्यो नि त सधैँभरि। अब नत्र अब
कतिको रुड हुन्छ उहाँहरूको तरिका कतिको रुड हुन्छ? बढी त तपाईँहरू एयरपोर्टमा आवजात गरिरहनुहुन्छ होइन, त्यो हिसाबले गर्दाखेरि बढी उहाँहरूसँग भनौँ न भेटघाट भइरहने हुँदाखेरि उहाँहरूको व्यवहारहरू चाहिँ रुड हुन्छ कि हुँदैन एयरपोर्टमा?
हजुर
साँच्चीकै त्यस्तो हुन्छ कि आस्थाजीलाई मात्रै परेको होला त्यो?
होइन, म चाहिँ त्यति धेरै केयर गरिनँ, हिँडे पनि आफ्नो बाटोमा हिँड्ने हो नि, एकछिन यसो छमछम गर्छन्, त्यही म यति मात्र सोध्छु, आज पनि खोल्न लाउँछ होला बेल्ट भनेर यतिसम्म हात लान्छु, फेरि केही भन्दैनन्, ए आज नखोल्नु पर्ने रहेछ भनेर कहिले छिर्न खोज्छु, खोल्नु पऱ्यो बेल्ट भनिदिन्छ। त्यही अब त्यतिमा केयर गर्दिनँ। अब उहाँहरूले के कस्तो गर्छन् भन्ने कुरा त अब कि त ठाक ठाक ठुकठुकै पर्नु पऱ्यो केयर गर्नलाई होइन, नत्र अब आफ्नो कामले हिँडेको स्वात्तै छिरिन्छ गइहालिन्छ।
अब के भन्नुहुन्छ त आस्थाजीलाई अब पक्राउ गर्ने कुरा पनि छ होइन, यसमा चाहिँ अब निर्देशन पनि दिइसकेको छ।
हजुर।
एज अ कलाकार भएको कारणले चाहिँ तपाईँलाई आस्थाप्रति सदा सहायता छ अथवा यसमा चाहिँ के हुन्छ होइन, कानुनले भन्नुअनुसार पक्राउ गर्नुपर्छ भन्ने हुन्छ?
एक त यो विषयमा मैले के बोल्ने र पहिलो कुरा बुझेर बोल्नुपर्छ, जे कुरा बोल्दा पनि होइन। यसमा अब आस्थाको गल्ती अथवा उहाँ हाम्रो प्रहरीको गल्ती म यो कुनै पनि मैले बुझेको छुइनँ होइन। र ठिक छ, अब गल्ती भइहाल्यो होइन, अब आस्थालाई पक्रिनै पर्छ जस्तो चाहिँ लाग्दैन, किनकि माफी गल्ती मान्छेबाटै हुन्छ, अनि माफी पनि त उहाँले माग्नुपर्छ। गल्ती गर्नेले माफी मागिसकेपछि अलिकति छुट हुनुपर्थ्यो होला। सायद त्यो गल्ती केलाउँदै जाँदा आस्था पनि त अब एउटा त्यस्तै अब नराम्रो खालको त्यो नराम्रो क्यारेक्टरको मान्छे त होइन। अब त्यति बेला कुनै कति बेला है मान्छेले के बोली पठाउँछ, त्यो उहाँको मिस्टेक गल्ती आफूले महसुस गरेर उहाँले माफी मागिसकेपछि त नपक्रिनु पर्ने जस्तो लाग्छ कि।
ओके, कलाकारहरूलाई चाहिँ एक किसिमको अपराधी जस्तो ट्रिट गर्यो भन्ने कुरा पनि छ यसमा चाहिँ होइन, अनि पक्रिने होइन हाल्ने कामहरू भइरहेको छ, जस्तै कि भिटेनदेखि लिएर दुर्गेश अनि अलिक पछिल्लो कामसम्म चाहिँ आस्थालाई पनि त्यो वारेन्ट जारी गरिसकेको छ होइन, फरारको सूचीमा रहेको छ।
हजुर हजुर।
यो भन्दा कहिलेकाहीँ कलाकारहरू त्रसित भएको छ?
म त त्यस्तो लाग्दैन, हाम्रै नेपालभित्र त हुने हुने कुरा होइन कि अब छानबिन हुने हो। आस्थालाई पनि त्यति मलाई लाग्छ जहाँसम्म पक्राउ त गरिसकेको छैन होला, सायद नगर्दै राम्रो हुन्थ्यो अब होइन।
ओके, अब यसो गरौँ, तपाईँ कमेडीमा हुनुहुन्छ, कमेडीमा चाहिँ तपाईँ यस्तो राज गरिरहनु भएको छ, सँगसँगै अलिक च्यालेन्ज पनि आइरहेको छ, कमेडी च्याम्पियन पनि भइरहेको छ होइन, उहाँहरूको प्रस्तुतिहरू पनि कतिको हेर्नुहुन्छ अहिले?
हजुर हजुर।
किनभने एउटा कमेडियनमा नयाँ बजारमा नयाँ कमेडियनहरू आइरहँदाखेरि चाहिँ कसो गरिरहेको छ भनेर अपडेट त लिनुहुन्छ होला नि।
लिन्छु लिन्छु।
के छ, कस्तो लाग्छ तपाईँको मुन्द्रेको कमेडी क्लब सँगसँगै त्यो टाइममा पनि आउँदैछ, त्यो के छ?
होइन, अब यो एउटा जुन कम्पिटिसनको कुरा गर्नु पनि कम्पिटिसन त गरेकै राम्रो हो नि त, र मैले नै गरिरहनुपर्छ भन्ने लाग्दैन। नेपाल हाम्रो देश नेपाल हो, हाम्रो यो कमेडी क्षेत्र अगाडि बढ्नैपर्छ। यो त म एक्लैले त सक्दिनँ नि त, त्यही भएको कारणले गर्दाखेरि कहाँ कहाँ त्यस्तो पनि होइन, अब सबै आउनुपर्छ।
एक्लैले मात्रै कहाँ कहाँ भ्याउनु होइन?
किनकि म त्यो कमेडी कलाकारहरू आएपछि मसँग कम्पिटिसन भन्दा पनि उहाँहरू राम्रो कलाकार आयो, म पनि उहाँहरूको लागि अडियन्स बनेर हेर्न एकदम रुचाउँछु। त्यसैको पर्खाइमा राम्रो राम्रो कमेडियनहरू आओस्, एकदम मेरो त त्यही हो।
कस्तो लाग्छ उहाँको त्यहाँको कन्टेन्टहरू कतिको फलो गर्नुहुन्छ, हेर्नुहुन्छ,
त्यहाँ कमेडीको हेर्छु,
कतिको लाग्छ त्यो रमाइलो लाग्छ अथवा के छ? अझै त्यो
राम्रै लाग्छ, रमाइलो लाग्छ। त्यही भएर त अब है, अब त्यत्रो राम्रो सोमा गरिरहेको मैले नराम्रो जज गर्नै मिल्दैन। एकदम उहाँले जे जति गर्नुभएको छ राम्रै गरिरहनु भएको छ।
भनेपछि तपाईँ कमेडी च्याम्पियन लाइभ हेर्न जानु भएको छैन?
छैन
तपाईँको एकदम फेभरेट चाहिँ को हो? त्यसमा चाहिँ के राख्नु भएको छैन? उहाँको कन्टेन्ट चाहिँ अलिकति विशेष लाग्छ मलाई भने
होइन, विशेष सबै नै मलाई चाहिँ किन हो त्यो कसैलाई पनि त्यो चुज गर्नु, कुनै एउटा व्यक्तिलाई चुज गर्नु पऱ्यो भने त्यो थाहै नहुने, कुनै खानेकुरालाई कुन खान्छस् भन्दा पनि त्यो थाहै नहुने, त्यही भएको कारणले म सबैको हेर्छु। त्यो अब हाम्रो सुमन कार्कीदेखि लिएर सबैको हेर्छु के, सबैको उस्तै लाग्छ।
भोट चाहिँ कसलाई गर्नुभयो?
भोट त मैले गरेकै छुइनँ, अब किन नहुँदो कुरा गर्ने होइन।
भोट नगर्ने।
होइन।
ओके, जे होस् मुन्द्रेको कमेडी क्लब पनि चलिरहेको छ, रनिङ भइरहेको छ होइन, यति लामो समयसम्म गरिसक्नु भएको छ, कस्तो छ अहिले एक्सपिरियन्सहरू?
हजुर हजुर, एकदमै राम्रो छ, राम्रै आइरहेछ। अब सबैको माया साथ पाइरहेको छ, म लगायत मुन्द्रे कमेडी टिमले होइन। अनि एकदम खुसी लाग्छ। सुरुमा स्टार्टिङ गर्दाखेरि अब ल कति एपिसोडमा गएर रोकिने पो हो कि अथवा मैले नराम्रो पो कमेन्ट पाउने हो कि, धेरै डर थियो। 3-4 एपिसोडमै भए के रोकिने हो कि त्यस्तो खालको सो नरोकिए पनि मेरो चाहिँ क्यारेक्टर त्यहीँ रोकिने हो कि भन्थ्यो। तर पनि अहिलेसम्म अब लगभग 60-65 एपिसोडसम्म आउँदाखेरि पनि यति माया पाइयो कि अझै आशा पलाउँदैछ यहाँबाट। अझै यस्तै माया पाइराखौँ, हामीले पनि कोसिस गर्छौँ राम्रो।
म कहिलेकाहीँ गाउँ जाने बेलामा चाहिँ बुढाबुढी आमाहरू चाहिँ तपाईँको कार्यक्रम फुलन्देकी आमा आउँछ भनेर हेरेर बस्नु हुँदो रहेछ। यो चाहिँ तपाईँको लागि मैले सुनाइहालेँ आज होइन।
हजुर हजुर,
त्यो बिचमा चाहिँ तपाईँले आफूलाई चाहिँ कलाकार काम गर्दा गर्दा वाक्क भएर चाहिँ मुन्द्रे कमेडी क्लब छोडिदिउँ भन्ने लाग्यो लागेन तपाईँलाई?
कहिले पनि लाग्दैन, किनकि मैले त्यसरी पनि मिल्दैन, निकालिदियो भने बेग्लै कुरा, तर पनि मैले त्यत्तिकै छोड्न चाहिँ मिल्दैन। मलाई म थकित भएँ अथवा राम्रो ठाउँ पाएँ भनेर छोड्न चाहिँ मिल्दैन, किनकि आजको फुलन्देको आमा पहिला थियो, तर पनि अझ प्लस पोइन्ट भन्छ धेरै उता त्यहाँ मुन्द्रेको कमेडी क्लबले दिएको छ नि मलाई, त्यसको चर्चा धेरै मुन्द्रेको कमेडी क्लबले दिएको छ।
ए
अब मुन्द्रेको कमेडी क्लब मैले बिचमै छोडेँ भने त्यसलाई चाहिँ एउटा उखानसँग मिल्न जाला, जुन थालमा खायो त्यही थालमा थुक्यो टाइपको जाला। त्यही भएको कारणले गर्दाखेरि म आफै चाहिँ छोड्दिनँ होला।
भनेपछि यो रनिङ भइसम्म तपाईँको साथ र सहयोग दिइरहनेछ र त्यहाँ हामीले देखिरहनेछौँ, किनभने
हजुर, हरेक कुरा हुन्छ नि त, फेरि म गर्छु गर्छु भनेर जबरजस्ती पनि हुँदैन। अब त्यहाँ अब गरिने कुराहरू अब काम गर्दै जाँदा के हुन्छ, बिचमा भए के भइदियो भने, तर त्यस्तो खालको नराम्रो अब नराम्रो किसिमको केही आइपरेन भने, समस्याहरू आइपरेन भने गर्दै जान्छु।
ओके, तपाईँ अब यो आधी रात भइसकेको छ, भोक पनि लागिसक्यो है कार्यक्रम नाता नाता है,
तपाईँलाई कि मलाई?
हामी दुवैजनालाई
हजुर
सँगै खाने भने होइन।
हजुर, खानुपर्छ।
ओके, के भन्नुहुन्छ लास्टमा अन्तिममा?
लास्टमा तपाईँलाई स्पेसल धेरै धेरै धन्यवाद, अनि जति पनि हाम्रो क्यामेरामा साथीहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद। मलाई यसै गरी माया गरिदिनु होला, साथ दिनु होला, मसँग नरिसाइदिनु होला। भने बेलामा टाइम दिन सक्दिनँ, तर पनि सम्मान चाहिँ सधैँ गर्छु होइन सबैलाई। अनि बाँकी भनेको जति पनि अब हेर्दै हुनुहुन्छ हाम्रो दुईजनाको कुराकानी होइन, सबैलाई धेरै धेरै धन्यवाद। मलाई माया गरिदिनु होला, त्यही त हो नि अब मैले माग्ने चिज नै।
ओके, माया गर्दै गर्नु होला के अरे सरी फुलन्देको आमालाई
स्पेसली आज वर्ल्ड नेपाली म्युजिक अवार्डको अवार्ड लिने सम्पूर्ण कलाकार साथीहरूलाई धेरै धेरै बधाई, अनि आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद। अर्कोचोटि पनि अर्को साल पनि यस्तै खालको अवार्ड कार्यक्रमहरू गर्नुहुनेछ भन्ने आश गर्छु। अनि यस कार्यक्रममा फेरि हामी पनि उपस्थित हुनेछौँ, फेरि यस्तै रमाइलो कुराकानीका साथमा हामी पनि उपस्थित भइरहन्छौँ।
त्यहाँ नजिकै मैले सँगसँगै त्यहाँनिर हाम्रो सुटकेस पनि उभिरहेको देखेको छौँ हामीले होइन।
हजुर, यो मेरो आज प्रस्तुति थियो।
Thank you so much, thank you.
Thank you so much, thank you.